सक सिरियलमा शिवले गर्नु गरेका छन् अहिले है। साथीहरू, तपाईहरूलाई अहिले शिवको बानी व्यवहार कस्तो लाग्छ? शिवले आफ्नो जग्गामा भैँसी पालन गर्न नदिएपछि मुकेशले आफ्नो दाइलाई यानि कि चन्द्रेलाई भैँसी फारम खोल्नको निम्ति जग्गा दिन्छु भनेर भनेका थिए। अनि त्यहाँबाट चन्द्रे र मुना, मुकेश, आरती सबैजना आफ्नो जग्गा हेर्न यानि कि मुकेशको जग्गा हेर्न जाँदाखेरि त्यहाँनिर शिवले मुकेशको जग्गाको बारीको पाटामा यानि कि बीच बारीको पाटामा उनले त्यहाँ किला ठोकेर साँच छुट्याउन लागेका हुन्छन्, आफ्नो जग्गा र मुकेशको जग्गा भनेर। तर त्यहाँ शिवले मुकेशको जग्गा मिचेर साँच यानि कि बार लगाउन खोजेका हुन्छन्। अनि त्यहाँबाट आरती, मुकेश, चन्द्रे, मुना, शिव सबैजनाको त्यहाँ झगडा परिरहेको हुन्छ। शिवले भन्छ, यो मेरो जग्गा हो, मेरो जग्गामा पर्छ, मेरो जग्गामा किला ठोक्न पनि नपाइने, साँच छुटाउन पनि नपाइने भन्दै त्यहाँ शिवले त्यहाँ जिद्दी कसेका हुन्छन् भने यता मुकेशले मेरो जग्गामा तपाईँले किन किला ठोक्नुभयो दाजु, यसरी तपाईँले आफ्नै भाइलाई मार्न मिल्दैन भन्दै त्यहाँ झगडा परिरहेको हुन्छ। त्यसै क्रममा त्यहाँ बुबा आमाले छोरा बुहारी झगडा परेको देखेपछि उनीहरू त्यहाँ निकै नै चिन्तित हुन्छन्। अनि त्यहाँबाट चन्द्रे, मुना, मुकेश, शिव झगडा परिसके पछाडि घरमा आएपछि आमाले सोध्नुहुन्छ, त्यो जग्गा मैले नै तिमीहरूलाई भाग लगाएर दिएको हुँ, यानि कि अंश बन्डा गरेर दिएको हुँ। त्यहाँ साँध कुन कुन हुन् भनेर मलाई सबै कुरा थाहा छ। शिव, तैँले किन भाइको अंशमा किला ठोकिस् भन्दै आमाले पनि त्यहाँ शिवलाई प्रश्न गरेपछि शिवले ठुल्ठुलो कुरा गरेर सबैजनासँग फेरि झगडा परेर जुध्न मात्र खोजेका हुन्छन्। के तपाईँहरू अब शिवलाई के भन्न चाहनुहुन्छ? तलको कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।